नमस्कार, राष्ट्रिय बुलेटिनमा तपाईलाई स्वागत छ। कला मनोरञ्जन अन्तर्गत आज हामी सिनेमा हलहरूमा फ्राइडे रिलिज अन्तर्गत आजबाट हलहरूमा लागेका फिल्मका बारेमा कुराकानी गर्दैछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज शुक्रबारबाट फिल्म हलमा एक हिन्दी सहित दुई नयाँ फिल्म प्रदर्शनमा आएका छन्। फिल्म हुन् कारसाङ र गेम चेन्जर। कारसाङ नेपाली फिल्म हो भने गेम चेन्जर भारतीय फिल्म हो। नेपाली फिल्म देशभर प्रदर्शनमा आएको हो। यीमध्ये 16 हल धेरै नेपाली फिल्म कारसाङले पाएको छ। यद्यपि देशभरका फिल्म हल यी दुई फिल्मले कब्जा जमाउन पाएका छैनन्, किनभने यस अगाडि रिलिज भएका नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी, हिन्दी पुष्पा 2 र अङ्ग्रेजी फिल्म मुफासाले अझै केही स्टेसनमा कब्जा जमाएर बसेका छन्। अभिनेता दयाहांग राईको मुख्य भूमिका रहेको फिल्म हो कारसाङ। वर्षमा धेरै फिल्म रिलिज हुने अभिनेता दयाहाङको कुनै बेला एउटै मितिमा दुई फिल्मसम्म रिलिज भए। गत मात्र उनका 9वटा फिल्म रिलिज भएका थिए। कति महिनै पछि आए त कति एउटै मितिमा पनि। कारसाङ भने 6 महिनामा आएको हो। गत असार 28 गते प्रदर्शन भएको घरज्वाइँपछि उनका कुनै फिल्म आएका थिएनन्। शेर्पा समुदायको संस्कृति र परम्परामा आधारित भएर बनेको फिल्मले अभाव र दुःखसँग जुधिरहेको एक परिवारले आफ्नो संस्कार जोगाउन गरेको सङ्घर्षको कथा भन्छ। फिल्ममा दयाहाङ शेर्पा समुदायको झाँक्रीको भूमिकामा छन्। उनकी श्रीमतीको भूमिकामा सृजना निङखुले खुले अभिनय गरेकी छिन्। सृजनाको यो पहिलो फिल्म हो। हेम शेर्पाको लेखन तथा निर्देशन रहेको फिल्ममा दयाहाङ र सृजनाको अलावा जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, डोल्मा, सुरवीर पण्डित लगायतको पनि अभिनय छ। फिल्मको निर्माता तथा छायाङ्कनमा पुरुषोत्तम प्रधान छन्। बुधबार साँझ काठमाडौँमा गरिएको प्रिमियरमा फिल्मले उत्साहजनक प्रतिक्रिया प्राप्त गरेको थियो। रामचरण र कियारा आडवाणी अभिनीत तेलुगु फिल्म गेम चेन्जर शङ्करले निर्देशन गरेका हुन्। सन् 2025 को बहुप्रतीक्षित भारतीय फिल्ममध्ये एक मानिएको फिल्ममा रामचरणको बाबु छोराको दोहोरो भूमिकामा छन्। एक्सन थ्रिलर कथामा निर्माण भएको फिल्ममा रामचरण र कियाराको अलावा अञ्जली, समुथिराकनी, सूर्य, श्रीकान्त, प्रकाश राज र सुनिलको मुख्य भूमिका छ। फिल्ममा थमन यसले सङ्गीत दिएका छन्। फिल्मको छायाङ्कन हैदराबाद, न्युजिल्यान्ड, विशाखापट्टनम, मुम्बई र चण्डीगढमा गरिएको हो। दक्षिण भारतीय फिल्म गेम चेन्जरमा रामचरणको शीर्ष भूमिका छ। फिल्ममा उनले एक राजस्वका हाकिमको भूमिका निर्वाह गरेका छन्। कलेक्टरको रूपमा शपथ ग्रहण गरेपछि राम नामक मुख्य पात्रले तुरुन्तै गहिरो रूपमा गाँसिएको भ्रष्टाचार र बेथितिसँग सामना गर्नुपर्छ। यसका लागि उसले शक्तिशाली मन्त्रीसँग द्वन्द्व गर्नुपर्छ र यस शङ्कर निर्देशित फिल्ममा रामचरण सहित कियारा आडवाणी, अञ्जली र एसजे सूर्याको पनि अभिनय छ। 166 मिनट रन टाइमको फिल्मले पिजी सर्टिफिकेट प्राप्त गरेको छ। आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै यस एपिसोडका सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।